Hello, good morning. आज चाहिँ घुम्न जान लाग्यो फेरि, अनि नयाँ ठाउँ, नयाँ ठाउँ त होइन, युनोयामा पुरानै हो। आज चाहिँ साथीहरूसँग चाहिँ जान लाग्यो। अब एकछिनमा चाहिँ आज 1 बजे निस्किने भनेको। ए बस्नु बस, ए त्यो अलिकति यता सार्दै त्यो
के हो चाहिँ?
माइक हो त्यो, अर्को त्यो। ल यो महेश पनि आयो। अब चाहिँ हामी लाग्छौँ। पुरा रिसाएर आइरह। आँखा तरेको के भयो?
अलिअलि सफा गरेछु नि त। खोइ मेरो झोला खोइ।
पछाडि।
सेतो सेतो सबै हिउँ देखिन्छ कि रुखमा नि हिउँै छ कि अझै।
छ त नि। यहाँ यस्तो पसल छ भने मलाई थाहै छैन।
पार्किङ त यतै हो कि माथि हो?
बस पार्कमै जाने हो नि त।
बस पार्क छ।
गाडी फस्यो, गाडी फस्यो। कति छिटो पुग्यो भनेर खुसी भएको थिएँ म, मासला। हामी चाहिँ अहिले युनोयामा पुग्यौँ होइन, अनि लगभग अहिले 2 बज्यो। ओ म्याडमजी पनि रेडी भएर आउनुभयो। अब यसलाई टोपी पनि लिएर आइज भनेको मैले, टिकट काटेर बस्नुपर्ने रहेछ। ल हामी चाहिँ पुग्यौँ तिनजना युनोयामामा। लगभग अब 5 मिनटमा माथि पुग्छौँ। टिकट काउन्टर चाहिँ मान्छे टन्नै छ अहिले। यस अब एकैछिनमा त काटिहालिन्छ। 2600 एकजनाको, महँगो छ हो। यो ठाउँमा हो के, यो माउन्ट बेलमा होइन, एउटा टोपीको 3000 रुपियाँ पऱ्यो के। किन्नु परेन जाडोले त, नत्र मरिहाल। कान्छी मेरो चाहिँ उता देऊ त, उता क्युआर कोड स्क्यान गर्ने हो। क्युआर कोड चाहिँ यहाँ छ है। दुईजना मात्र पनि जानु दिँदो रहेछ त, दुईजना मात्र पनि हुँदो रहेछ होइन। त्यहाँ चाहिँ ग्रुपै आइरहेछ। अर्को माइक जोइन गर्ने हो, तिम्रो दुईजना बोल्ने हो माथि जानलाई। 15 मिनट। जुङ्गा काटेर होला कस्तो कस्तो लगाएर हावा चिसो छिरे सानो है। ल जाउँ आइज। यस कहाँ गयो मोबाइल? ल लिऊ। लोड नडराएर अझै छैन रे। आया, डर लाग्यो भने, डर लाग्यो भने ऊ बसिरहेको। अब यस्तो दामी देखाएर अहिले चाहिँ हैट यता हेर्नु यता अब हैट खतरा। ल पुग्यो हामी चाहिँ अहिले। ल अफ गरिदियो, अफ गरिदियो। त्यो केबल कार चढेको त गर्नु पऱ्यो नि। ल दिएको चाहिँ यता। ल यताबाट निस्क्यौँ। केही फुस्क्या छ कि छैन हेर है, छोडेको छ कि छैन। ल हामी चाहिँ पुग्यौँ अहिले ठ्याक्कै युनोयामामा। अनि फर्स्टमा चाहिँ ऊ र म डेटिङ आउने भनेको ठाउँ चाहिँ यही हो।
होइन? अनि डेटिङ आउने भन्दा भन्दै म साथीहरूसँग गएर अनि ऊ चाहिँ पछि अनि खै अब रिसाएर हो कि के हो थाहा छैन, त्यसपछि चाहिँ आउनै मानेन। लगभग लगभग 4 वर्षपछि चाहिँ हामी आयौँ होइन अहिले चाहिँ। त्यही भएर तँलाई भनेको, यसको नाक रातो भएको। अब यता चाहिँ हिउँ छ होइन, एकछिन तोरी जाँदैछ। आउँदैछु के। यस, it's first snow है। ओहो, कसले नुन छर्क्यायो? कसले नुन छर्किदियो आयो? ए, यता मुखभरि आयो। पक एकछिन, एकछिन पक। मान्छे टन्नै रहेछ। देखिस् मैले किन पन्जा लाएर आइज। आयो। ओए, टाउकोमा ढुङ्गा होला र टाउकोमा लाग्ला मलाई। म त समात त एकचोटि हो, यत्तिकै समात है, यत्तिकै। तैँले पाइन्ट लाछ होइन? तेरो पाइन्टमा मेरो एउटा राखौँ न त है। यता आइज। ल होइन, अनि हामी चाहिँ यतापट्टि पुग्यो नि त। ल हामी चाहिँ पुग्यौँ अहिले, अनि फाइनली यो ठाउँमा चाहिँ पुग्यौँ। ओए थु, मुखभरि नै पुरा आइसक्यो, डल्लै छिर्यो। को यो को लात हानियो मुखभित्र ल्याम्मै छिर्यो कि यत्रो डल्लै। ओहो, म्यासमा त चिसो लाग्यो भने चाहिँ खाइहाल है। ल ल ल ल जा ल जा जा ल पक्कै डक्स। आऊ एकछिन एकछिन, मेन भनेको खुट्टा। ओए जुत्ता कतिको चिप्ल्या छ तिम्रो? ओहो, के लगाएको रे, के लगाएको रे? अनि हिउँ खेल्न आएको बेला चाहिँ के को चिसो र तातो माका डक्स। हिउँ खेल्न आएको मान्छे रे लास्टमा र चिसो लाग्यो रे। पहिला जिउ गर ल, जिउ गर।
साले त ल जिगर जिगर साले तँलाई ठोकिदिउँ।
ढाडमा त हान्छु एकचोटि त होइन है। ढाड थाप, हातमा बोकिसक्यो। ल जाउँ। अँ अझ मलाई खुसी भयो रे। जाने भनेको पहिला कसले? हँ अन्त लास्ट टाइम चाहिँ म केटाहरूसँग आएको थिएँ होइन, तब चाहिँ हामीले यहीँ रमाइलो गरेका थियौँ। अनि हिँडेर आएको बेला पनि गर्मी महिनाको हिँडेर आएको बेला नि यहीँ रमाइलो गऱ्यो। हिउँ खेल्दाखेरि होइन, हिउँ पर्दाखेरि पनि रमाइलो गरेको ठाउँ चाहिँ यही हो है। एकदम याद छ यसमा। ठिकै।
आइज, म त तान्छु।
ल।
आयो, तान्नु त भाउजू। ओके, म पानी गर्छु माथि। भयो? भयो?
तल गएर खेलौँ कि उ त्यो बोट लिएर। खतरा यार, यो खेल्ने अब पाइँदैन, भ्याउँदैन। लगभग 3 बजिसक्यो हाम्रो चाहिँ होइन, 3 बजिसक्यो। अब यो 1 घन्टा मात्र लिएर फुकोटे 2500 3000 कति छ यहाँ। अब त्यो फ्याल्नुभन्दा बरु नगर्दा राम्रो। ऊ एउटा बच्चा लड्यो यहाँ। ल है, अब चाहिँ त्यो अब हामी उताको स्केट खेल्दैनौँ, अनि यताको स्केट खेल्ने हो। उ त्यो सानो स्केट खेल्ने हो, बुढी पनि खेल्ने हो आज, बुढाबुढी खेल्ने सँगै बसेर। यो टोपी कम छ, 8 वर्ष भइसक्यो। पहिलाको पनि यही थियो, अहिलेको पनि यही छ। ओइ, उ त्यो एउटा लिएर आउने हो महेश, एउटा यस्तो के? हाँ? एउटा मात्रै ल्याऊँ अनि पालो पिलो खेलौँ न है। हामी चाहिँ अहिले उ त्यो उता स्केट खेल्ला छ नि, हो त्यस्तो खालको लिन जान लाग्छौँ होइन। लगभगै कति रुपियाँ पर्दो रहेछ? 600 रुपियाँ रे हो त्यतिको। साला 600 रुपियाँ रे हो यति लिएको नि। हाँ? 600 छ हौ अहिले। न त पर्स। हामी चाहिँ अहिले होइन ठ्याक्कै अब भिडियो खिच्दैछौँ अहिले चाहिँ लगभगै अब 20 मिनट मात्र बाँकी छ। ल अब महेश आउनु लाग्छ। कान्छी ओइ अगाडि धेर नजाऊ ओइ, यता आऊ। अगाडि आइहाल्छ नि ऊ। आयो। यता आउन कहाँ उता बिचमा गएको। ल। भएन, फेरि जान्छु, फेरि गराउँछु। ल। ल। आइया। अब चाहिँ यस्तो क्या, ल फेरि एकचोटि जाऊ। महेश जाऊ, तेरो पालि। ल यसरी यतापट्टि समात। हो त्यो। खै त्यो डोरी त दे। भयो ल। अलि माथि राख मोबाइल। खुट्टा माथि राख, खुट्टा माथि राख। सरलै चुलिन्छ क्या, खुट्टा माथि राख। हट जाऊ सामने से रे अझै। मेमोरी फुल भयो रे। यो चाहिँ दौडिँदैछ होइन, यहाँ पुऱ्याउनुको लागि।
आउँदैですか? नानी म दाइजोबुですか? केですनि? अहिले चाहिँ हामीले रमाइलो गरिसक्यौँ। माइक मैले निकाल्यौँ किनभने अघि स्केटबोर्ड अलि आउँ स्केटबोर्ड खेल्दा खेल्दै चिप्ल्यो होइन, अनि त्यही कारणले चाहिँ अब हामी चाहिँ फर्किँदैछौँ। आज पनि रमाइलो गऱ्यो, एभ्री टाइम is रमाइलो होइन है। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ अब घर जाँदैछौँ होइन बिस्तारै। एकदम जाडो छ, अब उसको पनि काम छ, त्यही कारणले चाहिँ अब हामी चाहिँ फर्किन्छौँ चाँडै नै। लगभग 20 मिनटको बाटो रहेछ, मैले सोचेको थिएँ 1 घन्टा जतिको छ भनेर, तर 20 घन्टा ए 20 मिनट जति चाहिँ जिब्रो लटपटिरहेको छ क्या आज अनि त्यहाँ तल स्की खेल्ने ठाउँमा चाहिँ गएनौँ, यतै खेल्यौँ, यतै रमाइलो गऱ्यौँ।
चिसोले।
किनभने उताको त्यो जाबो 20 मिनटको लागि 3500 4000 त्यत्रो फाल्नु भनेको त्यो कमी नै हो, फोहोरै फोहोरमा पैसा फाले जस्तो मात्र हो, त्यही भएर चाहिँ गएनौँ। त्यही हो अहिलेको लागि चाहिँ। अब बिस्तारै अब केबल कारतिर जान्छौँ। हामी चाहिँ खास गरी उता जानुपर्ने हो यो डाँडामा होइन, यो डाँडामा चाहिँ हामी गएनौँ, टाइम भ्याएन। अब
चार्जर छ, चार्जर।
चार्जर गाडीमा होला त। आछु जाडो भयो, धेरै जाडो भयो। जाडो लिनेहरू तिमी पढ। यसलाई रमाइलो लागेको छ है। बोतल बोतल। हामीले चाहिँ भर्खर टोपी साट्यौँ होइन, जाडो भएर। लाइन खतरै रहेछ है, यहीँ गेटसम्म आएको छ केबल कारको लाइन पनि।
लास्ट लास्ट भयो। हे मेरो पछाडि छटा सरले
मलाई
मलाई
लाउनु आउँछ कि
लगाइदिने मान्छे थियो पहिला, पहिला लगाइदिने मान्छे थियो।
सिकाइदिने मान्छे थियो। चाहिँ हाम्रो स्क्यान गर्ने ठाउँको होइन, त स्क्यान। ओके, अरिगातो गोजाइमासु। आउनुहोस् म्याडमजी। ल अब 50% हामी लाइन बसेर आइसक्यौँ होइन, अब 50% बाँकी। हिउँ चाहिँ बाहिर खत्रै परिरहेछ, डेन्जर छ यार।
त्यहाँ
के? अँ, त्यो कति मिटरसम्म हिउँ पर्ने भनेर होला सायद। अझै छ त, यहाँबाट अझै तल हो क्या बुढी। हामी चाहिँ पुग्यौँ होइन यता चाहिँ। अहिले चाहिँ अब लगभग तल झरिसक्यौँ, 5:20 भयो। अब गाडी छिटो निकालेर अब गइहाल्नुपर्छ। अनि तिमी टोइलेट जानुपर्छ भने अनि एउटा चाहिँ यहाँ नाचिरहेको छ यो है, परे पनि हामीलाई बाल, नपरे पनि के, ठिकै छ। अब होइन हामी चाहिँ यता पुग्यौँ। अब धेरै पछि यता पनि आयो, जे होस् आफ्नो मुड फ्रेस भयो है। अघि चाहिँ अलिकति मुड अफ थियो हिजोसम्म, आज चाहिँ अलिकति फ्रेस भएको छु। अनि एउटा कुरो यसलाई चाहिँ होइन, त्यो अघिको त्यो पन्जाबीहरूले के के भनेर भन्दै थियो होइन, तर अनि जब यसले चाहिँ बदला लियो कि केबल कारभित्र छिरेर, के कसो केबल कारभित्र छिरेर यसले उ त्यो गरिदियो कि बदला चाहिँ खतरै लिइदियो कि हाँस्दै हाँस्दै गराइदिएको गराइदिएको गरिदियो कि नन स्टप कि। अब के भन्ने मैले त होइन, अब त्यस्तो अर्काको बेइज्जत गर्नु त भएन नि त हामीले त, उनीहरूले जेसुकै भनोस् होइन, अब हामीले बुझ्ने गरी भन्यो। अनि अब के छ, हामी चाहिँ अब घर फर्किँदैछौँ होइन चाँडै नै।
अनि उसको चाहिँ अब त्यहाँ काम छ, फेरि 1 घन्टा लेट भनेर भनिसक्यो हामीले चाहिँ। स्वरै सुकिसक्यो त्यो माथि चिसोले गर्दाखेरि। अब हामी चाहिँ यहाँबाट हिँड्छौँ। अब लगभगै सकिहाल्यो। अब घर पुगिसकेपछि चाहिँ अब भ्लग एडिट गरेर बस्नु पर्ला। उसको एक दुईवटा स्टोरीहरू हालिदिन्छु, नत्र त मारिहाल्छ। त्यो महेशलाई चाहिँ पछि अब भिडियो अर्को हप्ता गएर हालिदिनु पर्ला। ल, यति नै छ। लगभग अब हामी चाहिँ फर्किने बेला भयो होइन। अब उसलाई टाइममा पुऱ्याउनु पनि पर्ने छ मेरो आधी घन्टाभित्रमा। आधी घन्टाभित्र त म पुऱ्याइहाल्छु जसरी भए नि। अनि यहाँबाट 12, 22 किलो, 22 मिनट देखाएको छ। ल, सबले बाई गरिदेऊ। ल, Bye bye.
बाई बाई।
By हो। आज कस्तो भयो दिन कान्छी?
रमाइलो भयो।
महेश?
दामी।
मलाई पनि रमाइलो भयो है। यस्तै यस्तै भिडियोहरू हाल्दै गर्छु। ल, सब्सक्राइब चाहिँ गरिदिनुहोस् न है।
तर म कता गएछ?